है, बब्बाले देखिरहेछ नि bro.
I mean, only rainy season has this kind of flavor.
मलाई त किन हो लटसटमा नखिचेर सोनीको ओरिजिनल नै कलर दामी लागिरहेछ क्या, राम्रै छ होइन?
के छ त्यसमा? के छ त्यसमा? छ नि, एचएलजीमा खिच न। केमा खिचेर छ?
मैले चाहिँ सिनेटोनहरू जस्तो क्या,
सिनेटोन भन्ने हुन्छ एउटा। सिनेटोन सबसे नेचुरल र त्यसको सिग्नेचरै त्यही हो। कताबाट हो डिप म्युजिक?
अगाडि गएर होइन, अगाडि गएर लेफ्ट हो,
यही होइन र? यही हो जस्तो लाग्यो।
यो हो, यही हो ल, यही हो ल, छिराम त। ओके दिदी एकछिन पर्खिनुहोस् है।
होइन र, त्यही त हो नि। दिजु दिजु हो
दिजु, दिदी हुँदैन, दिजु भन्नुपर्छ।
दिजु
अब अगाडि गएर खासमा त यहीँ रोक्दा पनि हुन्थ्यो एकछिन क्या ब्रो। ब्रोले बाइक रोक्यो, तर अलि अगाडि गएर त्यहाँ स्क्विज गर्ला त,
सहाराले।
ऊ त्यहाँबाट लेफ्ट गाडीभित्र छिराउनु पर्छ एकछिन ल। पानी परिरहेको छ, फेरि म अलिकति सर्टै निस्केर त्यहाँ जाउँ क्या हो, पानी अलिक कमै छ है ब्रो, सर्टै निस्केर जाउँ त म
अनि के गर्छु म?
एकछिन। एकछिन ब्रोले हटाउँछु ल, अलिकति च्यापौँ न हामी है।
यहाँ हामी आधी घन्टामा भ्याउँछौँ।
यता पनि केही पनि छैन। ए ढोका खोल्न मिल्दैन नि त ब्रो, यता ढोका खोल्ने ठाउँ नै छैन नि ब्रो।
कता?
लुक,
अनि कहाँ त ढोका खोलेर बस्नु मिल्छ तिम्रो? अब
कताबाट निस्क्यौँ त? उताबाट?
यस्तो सेक्सी पार्किङ हानेको छ, मलाई के भनेर ब्रो? हेर त तिम्रो जिन्दगी र मेरो जिन्दगी, ये है आम जिन्दगी, ये है मेन्टोस जिन्दगी।
ए हो नि, मेन्टोस जिन्दगी, सिजन ब्रोको मेन्टोस जिन्दगी भइसक्यो। आफूलाई यहाँ बाट के अरे खोल्न पनि नमिल्ने भइसक्यो बडो। दिजुहरू मात्रै छ त न्यु रोडमा, के हो? सिजन ब्रोले झन् मलाई च्यापेर गइदियो यार, भएन यो। अब अलिअलि त क्यामेरा भिज्दा पनि केही हुँदैन होला fellows. Bro leave it
यहीँबाट खोल्दै मैले गमला सार्दैन।
ल। कसरी? ए प्रभु ल भयो, म यताबाट निस्किन्छु। गमलै सार। यसमा अलिअलि पानी परेर केही हुन्छ कि हुँदैन?
केमा केही हुँदैन।
यसमा गिम्बलमा हो अलिअलि पानी परेर केही हुन्न अरे फ्रेन्ड्स। Let's go. O bro त्यताबाट होइन, यता हो माथि।
यो होइन,
यो चाहिँ हो। यस
सोधेर आउन पार्किङ।
पार्किङ त ऊ त्यहाँ पर हो ब्रो। बुढीले लैजा भन्दै थियो, छाता नलिकन आएको, यस्तो तनाव
बुढीले भने सुन्नुपर्छ। तिमी माथि गएर एकचोटि बुझेर आउन पार्किङ कहाँ हो, तल राख्नु लाग्छ के छ, हामीलाई टाइम लाग्छ कि के हो?
न पर्यो। एकछिन चेक नगर्ने?
गर्ने नि।
त्यही त चेक गर्न पर्यो। एकछिन छोडिदिउँ, केही हुन्न।
बेसी के पनि थाहा छैन। एउटा गाडी चलाउने मान्छेलाई एटलिस्ट एउटा टायर फेर्नु पनि जानु पऱ्यो। चलाउनु जुन पनि चलाइन्छ नि, टायरै फेर्न आउँदैन भने के मतलब भयो? त्यो इम्पोर्टेन्ट हो कि।
अहिले माथि मात्रै भएको छ कति वर्ष कोभिड?
ए पहिलेदेखि यहीँ हो,
ए ओके ओके ओके।
सुरुदेखि यही हो, 2001देखि यही नै हो, सुरुदेखि यही नै हो।
ए
अरू ठाउँमा यही हो पहिलेदेखि।
त्यहाँ भर्याङभरि के के थियो नि आर्टहरू?
पहिला पहिला यता भरेको थियो नि त।
ए
सुरुमा त यो रुम मात्रै थियो नि त। यो रुम थियो, झ्याल थिएन, पुरानो घर थियो।
होइन, तल आउँदाखेरि नै कति धेरै पोस्टर्सहरू थियो मेरो मेमोरी गइसकेको छ।
यहाँबाट भरेको, यहाँनिर भरिन्छ, अनि आउने उताबाट यता बिचबाट छिरेर अनि भरिङ चढ्ने हो यहाँ। अनि यता पनि पहिला पोस्टर यहाँ थियो, पहिला पोस्टर यहाँ थियो, पहिला भर्याङ यहाँ थियो। अनि यो अलिकति स्पेस नमिल्ने, यहाँ भर्याङ राखेपछि यो अलिकति स्पेस राम्रो देखेन कि माथि जानलाई पनि यहीँबाट नआउने भएर अनि यताबाट भर्याङ निकाल्यो। यो घर बनाउँदाखेरि अनि यताबाट धेरै होइन, यो वान फ्लोर, यो टु फ्लोर चाहिँ यहीँ हुन्छ। पुरानो फेरि माथिबाट फेरि पुरानो भर्याङ छ।
ए ओके।
त्यस्तो थियो, यहाँ थियो पहिला भर्याङ, त्यसको यहीँबाट पहिला यो थियो, यसपछि सानो यता फोरै, यताबाट फोरै, अनि यता सबै।
हजुरलाई चाहिँ एक्स ब्यान्डले आइडिया दियो होला नि हामी यहाँ?
मेरो आइडिया हो त्यो, एक्स ब्रान्डको आइडिया नै मेरो कन्सेप्ट हो त्यो।
ए ओके ओके, एउटा चिठीको गाउँदाखेरि।
मेरो कन्सेप्टमा हो, मेरो कन्सेप्टमा गरेर।
तर म कस्तो बेलामा पुगेको रहेछु भने दादा, त्यो सुट भइरहेको थियो, म यहाँ पुगेको थिएँ क्या ब्रो। स्याटरडे थियो हो,
अरू दिन त बिहान गाह्रो हुन्छ नि स्याटरडेमा।
स्याटरडे थियो, म पुग्दिरहेँ क्या ब्रो। फेरि अब त्यति बेलामा त होइन, I was audience होइन ब्रो, अब आफ्नो एडमायररहरूले बजाउँदाखेरि कस्तो।
मेन एउटा खोजिरहेको थिएँ कि कुन चाहिँ ब्यान्डलाई दिउँ, एउटा राम्रो कन्सेप्ट यहाँनिर गऱ्यो भने हुन्छ, कुन चाहिँको कन्टिन्यू धेरै एउटा जाने हुन्छ नि गीतहरू।
हजुर
अनि यो धेरै नै आयो, नाम नभनौँ, धेरै ब्यान्डलाई आयो, दिएन। पछि लास्टमा पहिला सुरुमा सुरेन्द्र के अरे हाम्रो के अरे शिव आएको थियो।
शिव दाई,
अनि उसलाई भनेको ल एउटा गाना यस्तो छ, हाम्रो दाइ एउटा गाना रिलिज हुँदैछ यस्तो छ। अनि कन्सेप्ट मेरो यहाँ थियो, यहाँनिर यसरी गर्ने, यहाँ स्टेज यसो गर्ने, क्यामेरा यसरी सेटअप गर्ने भने उसलाई चित्त बुझ्यो। त्यसपछि सुरेन्द्र भन्यो, सुरेन्द्र एकछिनमा आइहाल्यो, दाइ के तपाईँ के भनेको भने यस्तो छ ल आइतबार हो या सोमबार कुरा भयो त शनिबार सुनि भइहाल्यो।
ओ
चान्समा डान्स दिइहालौँ भनेर होला।
कम हामी कम जोगाएर थियो म यो त्यो क्यामेराम्यान थियो, उसको नाम थाहा भएन मैले, सुरेन्द्र समथिङ के होला ऊ, हामी धेरै मिहिनेत गर्थ्यौँ यसलाई।
त्यति बेला मैले बनाउने उसलाई चाहिँ चिन्छु, म्युजिक प्रड्युसर लक्ष्मण दाई भन्ने हुनुहुन्थ्यो होइन, लक्ष्मण दाई, उहाँसँग मैले अलिअलि क्लासेसहरू पनि लिएको, बिग साउट आउट लक्ष्मण दाई होइन। त्यति बेला म्युजिकको अलिअलि आइडियाजहरू दाईसँग लिएको। सो अनि उता चाहिँ हाम्रो जेट गिटारको लाइन यता पनि आएछ आज।
यता अलिकति छ, यता सिङ्गल सिङ्गल सिङ्गलको टाइपको यता राखेको छ, उता चाहिँ हम्बगर सिङ्गल उता चाहिँ राखेको छ।
हजुर, ए अँ हजुर,
त्यति एसेसरिज आउँदैछ, एसेसरी थुप्रो छ, त्यही भएर सेटअप गर्दैछु एसेसरीलाई।
आज फेरि सामान पनि आएछ होइन, एसेसरिजहरू।
नर्मली चाहिँ यहाँ मान्छेले मन पराएर जाने कि अर्डर दिने पनि हुन्छ।
अरू पनि दिनु पाउँछ है, अरू पनि दिन्छु हामी।
अहिले चाहिँ यहाँ अहिले चाहिँ डिक म्युजिकको लागि मान्छेहरू के को लागि आउँदा हुन्छ राम्ररी अहिले यहाँ भएको स्टकहरूमा?
सबभन्दा मेन मेरो पोइन्ट भनेको एसेसरी, किन गिटार पाउँछ तर पार्सल गर्ने
ब्रदर के छ त अब
Look at the ukuleles, colorful ukulelesहरू रहेछ।
हेर्दाखेरि नै कस्तो बजाउँछु
मलाई एकदम रहर लाग्छ, पछि सिकेको धेरै वर्षपछि, तर यसको साउन्ड चाहिँ एकदम मन पर्यो because I started with classical guitar actually. मेरो लाइफमा नै नाइलन स्ट्रिङबाट मैले गिटार सुरु गरेको हो। त्यही कारणले गर्दाखेरि मैले यसमा नाइलन स्ट्रिङ पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी भएको थिएँ क्या म। तर अब हामीलाई चाहिँ नाइलन स्ट्रिङ भन्दा पनि स्टिल स्ट्रिङ बजाउनु पर्ने हुन्छ for the recordings and all. तर I love nylon string है। हामीसँग पनि यहाँ कति दुई तिनवटा चाहिँ बच्या छ होइन दाजु? अहिले दुईवटा मोडल छ।
दुईवटा मोडल
स्पेनियल स्पेनिस होला नि।
अँ स्पेनिस, तर कुन सिग्मामै छ कि क्या हो?
सबै सिग्मा
अँ सिग्मा। अनि मलाई कता कता पहिला त्यो एड सेरेनले लिएको कुन गिटार हो, सानो एउटा हलोमा लिएको थियो नि, सिग्मा नै हो?
मार्टिन।
ए मार्टिनको, तर सिग्मा पनि मार्टिनकै हो कि?
पहिला चाहिँ अन्डर मार्टिन थियो, पछि चाहिँ 2011मा एएमआई भन्ने जर्मनी कम्पनीको किनेर फेरि रिलन्च हो।
ए ए यसलाई त्यही भएर सिग्माको क्वालिटी एकदम बेस्ट छ क्या, एकदम राम्रो छ
अहिले पनि स्टिल पनि यो जति पनि मोडल बन्छ मार्टिनको जे जे बन्छ त्यही बेस्टमा बन्छ।
है। सो नाइस, यस्तो मिठो साउन्ड छ। मैले पनि स्टुडियोको लागि पछि हामीलाई चाहिँ यस्तो खालको होइन कि यस्तो बडी चाहिँदो रहेछ क्या खासमा, यस्तो मिठो आउँदो रहेछ क्या यो।
बाफ्रे यो त ऊ रहेछ नि त,
हेर्नु होइन, ट्राभल सिरिजहरू
त्यो ट्राभल
यो त क्याम्पिङको लागि त चाहिने खालको कुरा हो।
क्या ब्रो।
यसको साउन्ड कस्तो हुन्छ?
मिठो हुन्छ नि ब्रो, कस्तो मिठो बज्छ, देख्दा मात्रै फुच्चे क्या है।
हुन्छ
अँ मिठो बज्छ क्या। जस पहिला नितेशले पनि बजाउँथ्यो नि यही यत्रै सानै सिरिज हो।
कस्तो क्युट रहेछ नि त त्यो गिटार त, सानोमा प्रो रहेछ नि त त्यो गिटार।
अँ अनि हेर न कस्तो दामी छ। ठ्याक्क क्याम्पिङमा स्टार हामीलाई यसो बजाउन बवाल हुन्छ। यो वुड पनि एकदमै केयर गरेर बनाएको वुडहरू हो क्या ब्रो, मतलब जथाभावी बनाएको चाहिँ होइन क्या।
चाहिँ सलिड टप हुन्छ यो, एउटा सिङ्गल काठकै हुन्छ।
सलिड टप हो है ब्रो।
यसले सलिड टप भयो भने चाहिँ अनि रेजोनेन्स हुँदैन।
ल अब हाम्रो सिसन ब्रोको
Now is the time. Now we get a pedal, bro.
Pedal, अब सिसन ब्रोको यहाँ हेरौँ ल।
Bro, do you mind if I mic you up also? ठिक छ, अलिकति better audio आउँछ होइन।
हाई ब्रो, आरामै
हामी सँगसँगै धेरै मान्छेहरूले पनि बुझौँ।
हो नि?
के छ ब्रदर?
के अरे ड्रागनको 9 बसको
ड्रागन स्किन।
मलाई ब्रोले अस्ति दिएको पनि थियो होइन यो? ब्रोले मलाई कुन सिरिज दिया हो भने यस्तो यस्तो दिएको छ।
यो कलरफुल चाहिँ भाइब्सको लागि हो,
यो कलर यो नियोन हो यिनीहरू चाहिँ।
गिग हान्नेलाई दामी होला यो।
बाइकको लागि।
भाइबको लागि होला। अनि गिग हान्दा राम्रो म्युजिक भिडियोमा दामी देखेँ।
आजकल त महँगै रहेछ है तारहरू है ब्रो।
हाम्रो निलेश दाइले यही युज गर्छ।
ए 25 2600 यो दिया हो ब्रोले मलाई ल।
No, this is decent price no bro, 1590मा यत्रो दामी कलरफुल रेनबो स्क्रिन स्ट्रिङ
है 1500। त्यो पनि बेस स्ट्रिङ 1 2 3 4 5 6। ए होइन guitar रहेछ।
होइन। यो त I think इलेक्ट्रिकको गिटार प्लेन भयो भने चाहिँ दामी, व्हाइट गिटारमा दामी देखिन्छ होला यो।
ए
जे पाइ त्यही कलर गिटार भन्दा नि
कस्तो मिठो नचिप्लियोस् भनेर क्या सोचेको क्या ब्रो यार।
आउँछ हामी।
यसमा आउँछ है त। सी ब्रदर, ल टेक केयर। गिग भइरह हो, भइरह हो।
अन्त ड्रम्सको पास
ए ल ल।
Look, let's go towards एउटा सिङ्गल पेडल चाहिँ जिन्दगीमा ल्या हो, तर अब चाहिँ we come to यसलाई के भन्छ, digital pedals,
यसो के के छ भनेर पनि हुन्छ है यहाँभित्र।
Digital multi effects.
digital multi effect pedal होइन, एसपिसी नाइस। ब्रदर भनिदिनुहोस् त अलिकति यसको बारेमा रे, के चाहिँ हो
यो चाहिँ एकदम बेसिक, यो चाहिँ एकदम बेसिक प्रिसेट चाहिँ अप एन्ड डाउन यसैबाट गर्ने। एडिसनल एउटा चिज हुन्छ, प्लस सेम थिङ भयो।
यो? अब हामी सबै प्रो लेभलमै युज गर्न मिल्छ कि सबै नै मिल्छ? यसमा अलिकति बढी भयो
अडियो फङ्सन
भनेको ड्रम स्रम जे असाइन गरिदिनु पायो, अलिकति असाइन गरिदिनु पायो।
ड्रम्स यसमा पनि छ, यसमा पनि छ ड्रम्सहरू।
ए ड्रम्स छ अलरेडी।
ड्रम्स त आजकल सबै पेडलमा हुन्छ।
ए
यसमा चाहिँ अब मोर एक्सएलआर आउटपुट छ, डाइरेक्ट उसमा जोड्नु मिल्यो, डिआई एडजस्ट चल्यो।
Damn, this is the Matrice 2 Pro.
यसमा टच Screen पनि
यसमा चाहिँ टच स्क्रिन
ओए बबाल रहेछ।
स्क्रिन
एन्ड आउटपुटहरू हेर्नुहोस् है। Oh damn, this is huge guys.
मिडी पनि रहेछ ल, सानोमा मिडी रहेछ ल।
किन ठुलो छ यो त? सानोमा मिडी छ, MIDI out, MIDI in, USB छ, तलमा भयो हेडफोन, आउटपुट दुईटा दिएको छ।
USB-C, headphone, अक्स, XLR पनि आउट रहेछ,
एक्सएलआर आउट भनेपछि यो त साँच्चीकै लाइटेड पुल भयो। अनि लुप
लुप पनि रहेछ है ब्रो।
छुट्टै चलाउनुलाई रिटर्न लेखेको छ।
सेन्ड रिटर्न त्यो एडिसनल के एफेक्ट्स
ए इफेक्ट,
ए अझै इफेक्टहरू चाहियो भने यसैबाट पनि लुप हुन्छ होला नि।
ट्र्याकहरू
ब्याकिङ ट्र्याक पनि बज्छ ब्रो।
होइन, यो युट्युब लगायो अनि युट्युबको अडियो चाहिँ यसमा लियो,
अक्जिलरी
अच्छा, अनि हामीलाई सोलो खेल्दा
जी कर्ड ब्याकिङ ट्र्याक ब्यालेड भनेर एउटा 1 घन्टाको भिडियो हालिदियो, अनि अक्सिन गरिदियो, अनि आफूलाई कम्फर्टेबल बजाउँदै बस्नु पायो नि त। सो एउटा मात्रै आउटपुट दिए पुग्यो, त्यसैको छुट्टै आउटपुट लिनु परेन नि त।
ओके।
That's one. त्यो भएर अनि युएसबी चाहिँ अब यसलाई इन्टरफेस बनाउनु, पावर त हुन्न होला। सो यसमा हेरौँ हामीले म्याट्रिस 2 अलिकति मलाई आँखा लगाइरहेको छ अहिले। यसमा पनि होइन, यसमा पनि मलाई चाहिने भन्दा बेसी नै कुराहरू छ। इनपुट भयो, युएसबिसी छ, there is headphones again, MIDI in out, aux in. यहाँ छ कि loop send and return. I think this has something to do with अरू कुनै डिभाइसमा राखेर के गर्नु मिल्छ कि। यो एक्सप्रेसन, यो के हो?
एक्सप्रेसन, एडिसनल एक्सप्रेसन
एडिसनल एउटा सानोतिनो, मेबी I don't know मान्छे
एक्सप्रेसन भनेको सेम यस्तै भोल्युम कन्ट्रोल जस्तो, सेम अर्को अर्को।
यो वाला अर्को एउटा राख्न पायो।
सो दुईटा हुने भयो, एउटा वावा अनि एउटा भोल्युम।
यिनीहरूलाई मिलाउँदै गयो भने त you can always make a chain.
Connect so many थिङ्सहरू क्या।
तर that's what I don't want. यो तिमीहरूलाई हो, म चाहिँ
यो टच पनि हो ब्रो, यसमा छैन, यो
यसमा टच छैन,
टच किन चाहियो र?
यसमा टच छ।
होइन, म dude, see what I'm gonna do is, मेरो प्लान के छ भन्दाखेरि यो लिने, हामी गिटार लिएर टोन सेट गर्न जाने, एभ्रिथिङ पुरै सेट गर्ने।
ओके,
अनि I think this is a very good device होइन।
त्यो चाहिँ सानो हुन्छ तिमीलाई।
यसको बिल्ड पनि दामी छ कि।
ए हो, you didn't like that one?
भनेको फ्युचर युजको लागि नै भयो। कुन यो? This is a bit too much हो कि मेरो लागि, कि दामी नै हो थाहा छैन मलाई।
होइन, अब
यो लियो भने चाहिँ अब 2500 लागि
यो त धेरै प्रोफेसनल पनि हो because it has लुपरहरूदेखि लिएर सबै।
चलाउन पनि।
प्राइसेस चाहिँ कति कति छ? यसको प्राइस कति छ, यसको प्राइस कति छ, यसको प्राइस के छ? अनि हाम्रो 20K 32K।
यसको 20,000, 32,000, यो चाहिँ 48।
PC09, PC09।
So त्यो प्राइस अनुसार त त्यो ठिकै रहेछ ब्रो मेरो विचारमा। अब तिमीलाई बोक्नलाई अल्छी लाग्दैन भने चाहिँ you better choose this one. यदि होइन मलाई ठिकै छ स्टुडियोमा गर्ने हो काम पनि लाग्छ भन्यो भने चाहिँ this is good है मेरो विचारमा।
यो त हेर्दाखेरि नै होली सिट अल्टिमेट छ त यो त।
ए तर सेम दाजुभाइ रहेछन् होइन company
Company same,
same Suncake. Okay
model चाहिँ
Depends, actually depends. यसलाई हाल्नलाई यहाँ के राख्ने सामान पनि छ?
त्यो पनि
छ है। त्यो राखे चाहिँ बल्ल कुल लाग्छ क्या मलाई त। यसमा त के थिच्नु, त्यो प्लास्टिकको नब के एक खुट्टाले थिचिन्छ नि त, कलरफुल त लास्ट भाइब दिन्छ नि।
ए कलरफुल हुन्छ नि होइन, के भन्छ अरे?
मलाई चाहिँ लाइफमा अझ पनि एक दिन रकस्टार बन्छु भन्ने साँच्ची भने कसम भनेको, मेरो लाइफमा फुर्सद भएपछि म रकस्टार बन्छु बनाउँछु।
I think change है है मेरो विचारमा चाहिँ because छ अफकोर्स म्यान,
अझै चान्स छ जस्तो लाग्छ। ऱ्यापर त भइसकेँ म, ऱ्यापर त भइसकेँ।
अझै बिहा नै गरेको छैन ब्रो, बिहा गर्नु छ अझै। हामीले भनिसक्यौँ भाउजू खोज्दैछौँ हामी।
ब्रदर, तपाईँले एकचोटि प्लिज, तपाईँले please, you been like you know everything right, तपाईँले प्लिज एडभाइस गरिदिनुहोस् कि
ल दिवस ब्रोले जेनरस भएर कुन चाहिँ बेटर होला उहाँलाई?
मलाई चाहिँ कुन चाहिँ बेटर होला। अनि यो सबैको आफ्नो युज पनि अलिकति भनिदिनुहुन्छ। यो यसको चाहिँ युज के हो र यो कसको लागि हो? यसको नि बिल्ड वाइल्ड दामी छ क्या फेरि, यसको बिल्ड पनि वाइल्ड दामी छ। यो चाहिँ कसको लागि हो? तर गिग्सको लागि सबै कुरा नै मजाले भयो, जस्ट the freedom.
गिगलाई त हुन्छ।
कम्प्युटर चाहिँ सबै लगभग आउटपुट उस्तै उस्तै छ। अनि यो प्रो चाहिँ
मेरो विचारमा चाहिँ ये
यसमा चाहिँ मोर स्विचिङ अप्सन छ। यसमा कुनै अब इफेक्टहरू अन अफ गर्नु पऱ्यो यहीँबाट एसाइन गर्नुहुन्छ। यसमा चाहिँ अब प्याचै चेन्ज गर्नु पऱ्यो।
या
यसमा चाहिँ त्यहीँबाट त्यही प्याचमा अब डिले अफ गर्ने भए डिले अफ गर्नु मिल्यो, कोरस अन गर्ने, त्यो लगभग यत्रो।
है ए this is good. अहिले हामीले चुज गर्दा यो नै गर्नु पर्ला, किनभने फेरि भोलि गएर यो लियौँ भने फेरि तिमीलाई एक दुई कुरा नपुग्ला, फेरि लुपर चाहिएला होइन। This will तिमीलाई इजी पनि भयो प्र्याक्टिस गर्नलाई because it has loop क्या bro. So you don't have to get.
यसमा पनि लुप छ होइन र?
यसमा पनि छ, लुप सबैमा छ, आजकल त सबैमा हुन्छ,
ए छ
होइन, मलाई चाहिँ के छ, म अहिले तुरुन्तै होइन, तुरुन्तै अब लिएपछि एकदम त बजायो होला, तर मलाई चाहिँ फेरि तिमीले भनेको थियो नि, बाई the way चेतनले गिग गर्ने भनिरहेको छ होइन, तिम्रो अपरेसनको च्यारिटी सेट
ए मेरो खुट्टाको
त्यस्तो चाहिँ गर्नु पर्यो भने चाहिँ I will practice for a month. एक मन्थ प्र्याक्टिस गऱ्यो भने त I think हामीले बजाउने जस्तो गीत त मजाले उठ्छ।
हो because we are doing shows एकदम छिटो हामी एउटा सो गर्दै पनि छौँ, त्यही भएर चाहिँ हामीले I think सिजन ब्रो छान्न जानेन म भन्छु this is we need friends bro, this one you should take.
गर्दैछौँ ए so म what do you say?
यही नै हुन्छ।
किनभने ब्रोले
किनकि यो यसै पनि गिटारको ब्यागमा यसरी राख्ने होइन, अट्ने होइन, यसको झोला छुट्टै बनाउनै राख्नुपर्छ। र यसको र यसको साइज खासै ठुलो पनि होइन, सो यो मजाले धेरै कुरा गर्नु मिल्यो भनेर।
लगभग होइन एक्सप्रेसन पेडल पनि जोड्न मिल्यो, तिमीलाई भोल्युमको लागि टेन्सन भएन उसमा। अब अर्को त डिआई आउट गर्न मिल्यो क्या, एक्सएलआर आउट होइन, सिधै मिक्सरमा पनि गयो, मिल्छ है।
सिधै मिक्सरमा हुन त यो पनि हुन्छ, यिनीहरूमा पनि डिआई नै हुन्छ, तर यसमा चाहिँ म त्यो एक्सएलआर भएको
ए हुन्छ है। यो भएपछि तिमीले 4-5 इयर्स चाहिँ अब आँखा चिम्लेर बजाउनु
कहाँ 4-5 इयर्स लाइफ टाइम,
लाइफ टाइम चाहिँ म भन्दिनँ होइन फेलोस, तर ब्रोलाई चाहिँ 4 इयर्स 3-5 इयर्स चाहिँ आँखा चिम्लेर ल।
कहाँ 4-5, कहाँ यो त लाइफ टाइम हुन्छ, कहाँ 4-5 इयर्स यस्तरी कहाँ चलाउँछ? म त एकदम राम्रो राखेर भित्र राखिराख्ने हो, चलाउनु ठ्याक्कै राख्ने फेरि भित्र। मेरो स्टुडियो म्यानेजर बनाएको छु नि त मैले,
ए हामी त्यहाँ जाँदैछौँ एकछिनमा।
चाहिँदो रहेछ कि, किनकि मैले भिडियो पनि छ, खिच्ने ठाउँ पनि छ, म्युजिक पनि छ, अनि स्टुडियो म्यानेजर राखेको छु, अनि उसले सबै सामान निकाल्ने राख्ने गरिदिन्छ।
कस्ट वाइज पनि मलाई त्यस्तो महँगो पनि लागेन ब्रो होइन। अब जस्ट 10,000को हाराहारीमा वेयर गेटिङ this होइन भन्दाखेरि
यसमा त्यो नि हालिदिउँ न त ब्रो, छ त्यो राखिदिउँ, अहिले राखिदिउँ।
होइन, let's push to more content no problem, तर this will be बवाल क्या।
मेरो विचारमा है, because it have touch, exit, effect, drums, global पनि आयो।
God man, यो हो।
अँ,
मलाई यस्तो लागेको थिएन। Look at this, guys.
This will be amazing, trust me.
बिचरा कतिजनाको सपना होला, तिमीहरू पनि आफू आफू किनेको हो यस्तो।
Bro, Nox नै सपना हुन्छ मान्छेको यार। अब मेरो सपना चाहिँ ब्रोले नक्स छ मेरो सपना।
म त
तर मलाई त फुच्चेहरू नै मन परिरहेछ क्या, खोइ किन हो।
होइन, त्यो त्यसको घाँडो लिनु हो भने त त्यो जति राम्रो के होला र? सबसे ब्युटी त यहाँ छ नि, ओल्ड स्कुल दामी।
अँ
यो त ल्यान्ड क्रुजरहरू किने जस्तो भइहाल्यो।
अँ नि होइन, कति ड्याङडुङ फाल्दै पनि केही हुन्न होला जस्तो क्या friends.
तर यो किनेपछि त 10-20 वर्ष हो नि त। तर यस्तो हो कि bro, this is like us in a candy shop. जति हेरे, जे जे हेरे त्यही मनपर्छ मलाई।
त्यो पनि
खास गरी त्यही भएर वान पेडल मेरो लागि चाहिँ के हो, मैले सल्युसन चाहिँ भेटाइसकेको थिएँ कि मेरो लागि चाहिँ I know for sure that it's gonna be one pedal that does everything.
ए हो। Colour, A colour कुन मनपर्छ? आहा,
यो अलिकति कसरी राख्ने भयो त्यतिकै
यसरी पुस गर्ने
ए हो,
कलरफुल राख्यो भने चाहिँ याद गर्नु सक्ने कुनमा के छ।
याद गर्न सक्छ। तपाईँको लागि अड्क्यो।
ए अर्तिकै अड्क्यो यो।
पुस गर्ने
सो that तिम्रो बटन सुरुमा
A no need to टाइट.
खुट्टाले
ए कति पर्दो रहेछ, म पनि दुई तिनवटा लिइरहनु पर्यो, किनभने धेरै मलाई त्यो खुट्टामा गडे जस्तो फिल भयो क्या यसले सिधा।
त्यसलाई त कहाँ खिच्ने त? अनि त्यो प्रेस गर्दा किन माथि छ नि बुझ्छु।
नाइस। ए तलकोलाई टच नगरोस् भनेर।
कोर्स नि,
पोर्टेबलमा
ए त्यो सानो हो, मलाई चाहिँ ठुलो लागेको थियो क्या।
तिम्रो त त्यो यत्रो सेटअप चाहिँ को लागि हो?
No, I don't need those. त्यो पछि म यस्तो एउटा फुच्चे लिन्छु।
त्यो पनि यहीँबाट लगायो।
कुन चाहिँ?
तिम्रो खै के थियो नि त्यहाँ सेटअप?
ए त्यो त ऊ त्यो हो, ऊ त्यो यो बिट बडी,
के हो त्यो बिटको लागि?
बिट बडी लुपर खै त ब्रो? एरोस चाहिँ खै त?
एरोस छैन,
ए हो र। अनि अस्ति नयाँ आएको भने होइन? ए यो आएको छ बिट बडी होइन?
यो चाहिँ के को लागि? लुपको लागि मात्रै?
No, these are drums machine bro.
Just for drum.
Just for drums.
Practice गर्न यो स्विच, फुट स्विचहरू हुन्छ,
रियल ड्रम बिटको
रियल ड्रम किटहरू क्या ब्रो।
ए मैले बुझेँ, त्यो मिडी जस्तो नसुनोस्।
यस, हामीले सेम अकुस्टिक ड्रम बजाएको जस्तै प्रपर स्टुडियोमा रेकर्डिङ गरेर।
तिमीसँग त्यो छ,
अँ ब्रोले नै दिएको,
अनि तिमीले गिगमा सबै एक्लै हान्नलाई,
मैले सोचेको हो।
तर तिमीले हान्दैन।
ड्रमर त ब्रोलाई बनाइरहेको छु मैले
7:10 भयो। I think bro, this is the crazy man, already looks crazy.
है।
अनि हाम्रो कसरी मिलाउने हो त यसको? What is our deal?
यो ह्याप्पी अर not त्यो भन न पहिला।
होइन, यो त अलिक ओभर किलै छ मेरो लागि त। म त यसैमा खुसी टाइपको मान्छे। यो त पाएपछि त अब कन्सर्टै हान्नु परिहाल्यो।
होइन नि अब, तर होइन, मैले पनि यही सोचिरहेको थिएँ, तर अब फङ्सन्सहरू हेर्दै जाँदाखेरि फेरि सिजन ब्रोलाई के दुःख दिइरहनु भनेर चाहिँ यो नै बेटर होला ब्रो।
कसम हो, म त ह्याप्पी बर्थडे 5 वर्षको लागि ह्याप्पी बर्थडे भइहाल्यो नि।
किनभने
यो त क्रेजी छ त यो।
This is so nice.
मलाई चलाउनै डर लागिरहेछ क्या, म सक्छु र जस्तो लागिरहेको छ।
अनि यसो हेर्दाखेरि अब हाम्रो सिजन ब्रोको नेम एन्ड फेम अनुसार पनि त दिनु पर्यो नि त सामान फेरि दिँदाखेरि पनि ब्रो, त्यही भएर पनि होइन।
यसमा सबैलाई लुपर पनि असाइन गर्नु मिल्छ। सो यो दुइटा गऱ्यो भने लुप एक्टिभेट भयो होइन?
यो दुइटा प्रेस गर्नुहुन्छ, ट्राई गर्नु।
होइन, मैले बुझ्न खोजेको चाहिँ मलाई यदि लुप गर्नु पर्यो अरे भने के छ अप्सन?
यसैमा
यो नै लुपर भयो क्या ब्रो।
तर एउटै ट्र्याकलाई ओभर हिट गर्यो नि त,
नो 1 2 ट्र्याक पायो तिमीले दुईटा, जस्ट यसमा ओभरड्राइभ गर्दै जस्तै
दुईवटा ट्र्याक भयो,
ओभरडब
ओभरडब गर्दै 2 ट्र्याक यसमा 2 ट्र्याक 4 भयो। अझै आफूले गर्दै गर्दै गर्यो त अनलिमिटेड होला यो त।
जति पनि बनायो। यसो गर्न पर्ला, यसमा सिकौँला। I like
यो त पछि बिस्तारै,
if I get better पछि एउटा चाहिँ इन्स्टल गर्न।
पछि। अनि अहिले त मेन हाम्रो, तर अहिले फेरि यो मेनु थिच्यो भने चाहिँ you will get 1 2 3 4 patch एकैचोटि। Overdrive, chorus, delay, something mix, reverb मात्रै, ओभरड्राइभ मात्रै पायो, त्यस्तो पायो क्या चारवटा। फेरि एउटा फङ्सन थिचेर you will go somewhere else, अनि फेरि लुपरमा आयो। सो बबाल बबाल।
Crazy crazy.
ल दिदा लाग्यौँ, Thank you so much.
हजुर।
म फेरि आउँछु एक दुई दिनमा। यो के को लागि?
स्ट्रिङ।
String tree.
ए, यो सबै नयाँ आएको भन्नुभएको आज?
यो पिक गार्ड, पिकर।
ए।
अनि पिकअप, पिक गार्डहरू, स्विचहरू, टक्लर स्विचहरू, डिप ज्याक, लामो ज्याक।
ए अँ।
टक्लर स्विच, अझ यहाँ बाइक स्विच, त्यसपछि यो।
कस्तो राम्रो ज्याकहरू आएछ क्या है।
सबै कोरिया।
Made in Korea. Nice. ल दादा, पछि भेट्छु है त, see you.
पानी पर्छ।
त्यो रिङ रोड पानी भयो अलि हामी दोकान।
मल्टी इफेक्ट प्रोसेसर म्याट के हो?
अब लाइफमा
म्याट्रिक म्याट्री बक्स।
म्याट्रिक बक्स।
ए, म त म्याट्रिक्स, बी हटाइदियो भने त म्याट्रिक्स हुने रहेछ फ्रेन्ड्स।
क्रेजी।
ड्रम्स होइन, डिआर?
स्ट्रिङ।
ए, स्ट्रिङ। अँ, ल नाइस, उसलाई सुहाउँदो पनि रहेछ। ल, के कटन नै हो यिनीहरू?
Pure cotton.
ए हो।
ब्रान्डको टी सर्ट अब तिनीहरूले के कम्प्रोमाइज गर्ला?
Purple blue.
यो पनि।
के म त सपिङ गर्नु लुगाको दसैँ आयो जस्तो।
तपाईँ कुन साइज?
मेरो त सानो नि।
टी सर्ट गरेर तिनवटा तिनवटा टी सर्ट।
स्मल त होइन।
त्यो जति रहे केही हुँदैन।
हो।
मैले कति रुइछु।
योभन्दा अलिक सानो छ।
कहिलेकाहीँ ब्यागी लगाइदेऊ न। ब्यागीमा यसो कपाल सपाल छाडेर हल्का यसो यसो यत्रो यत्रो हाफ प्यान्ट दामी देखिन्छ।
अँ। अनि है?
ठुलो।
हँ?
मिडियम नै होला।
मिडियम चाहिन्छ।
स्मल च्यापक्क हुन्छ।
ए हो, हेरौँ त कत्रो हुन्छ यो, एकचोटि खोलेर हेरौँ त।
लक गरिदेऊ क्या।
लामै हेर्नु होइन।
हुन त म ठुलै पनि लगाइरहन्छु हिपहप स्टाइलले, मलाई सानो, जिउ नै सानो।
यसमा चाहिँ छैन, यसमा चाहिँ त्यही ठुलो सानो।
ठुलो छ, त्यो त पर्दैन मलाई, ठुलो हुन्छ। के छ ल?
पुरै टी सर्ट लाएर
स्ट्रिङ कम्पनी पनि दामी हुन्छ। यो चाहिँ के हो, स्ट्रिङ हो?
डिआर स्ट्रिङ्स भयो।
ए।
प्योर ब्लू चाहिँ मोडल।
अच्छा, अब यो स्ट्रिङ पनि बजाउनु पर्यो नि त हामीले, कस्तो फिल हुँदो रहेछ।
अब यति गरेर पनि यति गरेर नि ब्यान्ड स्यान्ड दुई चारवटा गीत भएन भने त छाड्दैन।
अँ, लाज हुन्छ है। अँ फेलोस।
तर यहाँ आएर यस्तै गरिरहेको छ।
त्यही त, अब चाहिँ सिरियसली म्युजिक गर्नुपर्छ फेलोज, because अब पनि गरेन भने चाहिँ लाज हुन्छ। हुन त हामी सिरियसै थियौँ अबाउट म्युजिक, तर के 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 मिलिरहेको थिएन। अब चाहिँ बवाल हुन्छ। दुईटा जति छ भने दिनु न मलाई। So nice.
कसम स्पाहरूमा मेरो जिउ मसाज भइरहेको जस्तो फिल भइरहेको।
म्युजिकले है ब्रो। ए ए।
होला बोलै छ।
त्यो ब्ल्याक लग्यो उता, मैले पनि दुईटा दिएको थिएँ।
कस्तो कुल छ नि यो।
अँ है।
क्या कुल, खोइ हेर्दाखेरि नै मलाई त्यो पुरानो चक्लेटहरू टाइपको छ क्या त्यो।
अँ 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 है, अरेन्जहरू हुन्थ्यो नि, क्यान्डीहरू।
यस्तो यस्तो पाउँछ नि त क्यान्डीहरू, त्यो क्यान्डी पाउँछ नि त्यस्तै खालको, कस्तो दामी लाग्यो।
अँ है,
Plus it protects your gear. एक तीर से दो शिकार।
दोषीकार आज टक्क मेरो त्यही उसमा लुपरमा चलाउनुपर्छ। ल, thank you brother.
Thank you so much. See you.
Okay, see you brother.
हस्।
है त, हस् दादा, टेक केयर।
यो मैले लगेँ, यो तिम्रो टी सर्ट त होइन?
हो हो।
मैले समातेको।
ल, thank you.
मैले मेरो क्यामेरा पनि समातेको।
ए अँ
Man, thank you guys.
है त, ल।
Thank you. कति वर्षपछि न्यु रोडको सपिङ हो?
अँ, लगभग।
Crazy bro.
Crazy, दामी भयो ल।
राम्रै टाइम स्पेन्ड गरेको कि क्या?
अँ।
प्लिज तिमीसँग एकछिन टाइम छ भने हाम्रो टोनिङ गर्न जाउँ।
अँ।
छ नि, एकछिन टाइम छ नि? छन त छैन हो।
जाउँ जाउँ।
के गर्नुपर्छ त आज?
होइन, मेरो एकदम भिडियो बनाउनु छ क्या उता मेरो छोरीको।
कहिलेको लागि?
आज बेलुका रिलिज छ नि।
के भन्छ, कुन चाहिँ?
साँच्ची भनेको, त्यही भएर।
कुन कुन?
मेरो भतिजी क्या, अस्ति आएको थियो नि सोमा।
उसको लागि के भिडियो?
अँ, म्युजिक भिडियो रेडी भइसक्यो, आज फाइनल टचअप थियो क्या खास, तर अब 9 बजेपछि गरौँला, जाउँ। अहिले हामी साउन्ड चेक, अब साउन्ड मिलाउनु जाउँ त्यसको। भ्लग यो कस्तो भयो आज कमेन्ट गर्नु होला। आज हल्लेको छ कि छैन? चेतन ब्रोले धेरै हल्लायो भने फ्रेन्ड्स अब हल्लिँदैन है।
चेतन ब्रोले धेरै हल्लायो, चेतन ब्रोले धेरै हल्लायो म्यान।
हल्लायो हल्लायो। ल guys, thank you for watching, we'll see you next time.
ल सक्यो?
Oh,
होइन होइन, उता पनि अर्को एपिसोड तिमीले बनाउनु पर्यो।
ए अर्को बाँकी छ। Let's go with the flow.
Seat belt लगायो ल,
Seat belt लाउन पर्छ,
तिम्रो त मैले लगाइदिइसकेँ।
पर्छ भन्ने छैन, मतलब त्यहाँ छिरे मात्रै पुग्यो। हाम्रो त्यहाँ छ है, लास्ट टाइमको सर्ट आउँछ है fellows, wait for that shirt.
अब can we take a right or not भन्ने कुरा।
होइन, लेफ्टबाटै जाउँ ब्रो, यिनीहरूले न्यु खोज्ला फेरि आजकल त फेरि।
I mean, everyone's going.
Oh, everyone's going. Let's go then. एकछिन please.
I mean, after 8 PM a lot of rules change नि त। कतिवटा वान वे नै वान वे हुँदैन राति 8-9 बजे। तिमीले र मैले फुटेज मिलाएर, दुई भाइको फुटेज मिलायो भने चाहिँ बल्ल राम्रो कन्टेन्ट आउला जस्तो छ।
हो त।
तिमीसँग बिरोल छ।
देख्रिल्या देख्रिल्या अरे।
मलाई चाहिँ मेन खुसी के भन न, न्यु रोडमा के बाँकी छ र यार?
अँ
डिप म्युजिक देखेर क्या नस्टाल्जिया हिट हान्ने। Deep Music is a place जहाँ चाहिँ कुन दिन कुनै दिन त्यहाँ पनि किनिन्छ।
है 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 हो नि।
मलाई bro, when I was first time मेरो डिप म्युजिकमा म गिटार किन्न जाँदाखेरि अब ड्याडले त अब अफोर्ड गर्न अलिकति गाह्रो भयो, किनेन हामीले।
अँ
तर त्यहाँ चाङचुङ अरूहरू आएर चराङ चुरुक चराङ चुरुक बजाउँदाखेरि ओ my God, एकदम दामी हुन्छ नि, म किन्छु।
त्यस्तो है, हो नि।
एउटा बाउले आफ्नो छोरालाई एउटा इलेक्ट्रिक गिटार किन्न आएको थियो कि, मैले त 1500-1600को बजेटमा आफ्नो लागि एउटा गिटार खोज्दै थिएँ।
ए ए अँ
त्यतिखेर अफोर्ड गर्नु अलिकति सकिएन किनकि,
अँ गाह्रो भएको थियो। म पनि आएको थिएँ फर्स्ट टाइम, गाह्रो भएको थियो त्यति बेला।
तर तिनीहरूको सामान हेर्दा बित्तिकै ओ my God, कसम हो, Deep Music is, I think सबै नेपाली म्युजिसियनहरूले डिप म्युजिकमा सप गरिराख्ने, it has a legacy के ब्रो।
त्यो चाहिँ हुन्थ्यो है ब्रो। अँ
अनि I feel like
फेरि म एउटा कुरा भन्छु सिजन ब्रो,
याउ
दिवस ब्रोले होइन न मैले कन्टेन्ट पोस्ट गरेको छु न केही गरेको छु होइन, उसले त्यत्तिकै दाइ एकचोटि आउनु न तपाईँलाई होइन एउटा गिफ्ट जस्तो छ भनेर बोलाएर ड्रम लुप दिँदा भने
ल
म त रुन मात्रै नसकेँ क्या ब्रो, हुन्छ नि, लाइक
होइन, त्यो ब्रोको भाइबै कस्तो very soft spoken.
who gives you 85,000को चिज त्यत्तिकै क्या हुन्छ नि।
अनि bro, shout out to Deep Music man.
Big shout out bro. अनि मैले एक वचन बोल्ने बित्तिकै होइन उनीहरूले ल हामी कन्टेन्ट बनाउने भन्यो क्या। सो यस्तो दामी लाग्यो।
होइन, यो डिप म्युजिकलाई हामी यसो हामी सक्दो प्रमोट गरिदिउँ, किनकि it has a legacy के ब्रो।
अँ हेल्प सपोर्ट गर्नुपर्छ अहिले, हो नि,
कुनै कुनै पसल चाहिँ I think लेगेसीको लागि पनि बस्नुपर्छ कि।
पर्छ। अनि सबसे ओल्ड जस्तो पनि लाग्छ मलाई, जहाँसम्म रिमेम्बर छ, मेमोरी छ, किनभने फरेन सामानहरू चाहिँ जहाँ पाए त्यही पाउँदैन थियो फ्रेन्ड्स।
त्यो त अनडाउटेडली होला नि, अरू को छ र, कोही त छैन सिनमा डिप म्युजिकमा।
हो त्यही भने त। अँ
अब I think deep म्युजिक एउटा ल्यान्डमार्क हो क्या ब्रो।
होइन, त्यति नै बेलादेखि हो हो
म डिप म्युजिकतिर छु टाइपको हुन्छ।
हो नि। के अरे ए बवालकै लगाइरहेको रहेछ ब्रोले।
I love it, man. I love my life. I love our audience.
है है bro, every
I love everything. I love my friends, bro. This is such a cool life, man.
सही हो।
अहिले नै भएर न, तिमीलाई कुर्दा कुर्दै म त्यस्तो मास सास लाएर ताउती गरेर बसेको थिएँ नि, त्यतिखेर पनि एउटा ग्याङले बबाल गरेको यस्तो हाँस उठ्यो मलाई।
अँ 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 दामी दामी।
हजुर हजुर, सरी ल।
No problems.
म चाहिँ अहिले नलेज यो गियर्स चलाइराखेको छु। अब यो चाहिँ हाम्रो गिटारको टोन्सहरू भनौँ, डिजिटल प्रोसेसर्सहरूमा बजेट फ्रेन्डलीमा चाहिँ अब अहिलेसम्म खासमा हामीले चाहिँ आर्टिस्ट लेभल प्रिसेट्सहरू आर्टिस्टलाई नै बोलाएर चाहिँ हामीले दिइराखेको छौँ। हाम्रो वेबसाइट knowledgeyourgears.comबाट चाहिँ फ्रीमा डाउनलोड गर्न मिल्छ। अहिले हामीले चाहिँ कस्टम टोन्सहरू पनि बनाउँछौँ कि
ओके,
ए वाउ,
यो चाहिँ
सो के छ भन्दाखेरि भाइ र मेरो कुरा भएको few weeks or maybe couple of months जस्तो भयो। मलाई चाहिँ भेकले रेकमेन्ड गरेको होइन।
हजुर भेग दाईकोमा नि गएको थिएँ म बनाउनु।
अनि के छ भन्दाखेरि अब even if you have a guitar, जस्तै आज हामीले एउटा पेडल किन्यौँ, त्यो भइसकेपछि पनि के हुनुपर्छ भन्दाखेरि you need to have a good tone सो त्यस्तो टोन सेट गर्नु मन छ, मतलब बजाउँदा बित्तिकै राम्रो बजाए जस्तो लाग्छ, तर गिग जाँदाखेरि अरू लाइक मजाले ठुलो सिस्टमहरूमा आउँदाखेरि चाहिँ ठ्याक्कै भने जस्तो बजिरहेको हुँदैन। सो आज हामी के गर्नु लाग्छ भन्दाखेरि, मेरो गिटार निकाल्छु म, मेरो गिटार र पेडललाई साथी बनाइदिएर कस्तो टोन निस्किन्छ। मेन चाहिँ क्लियर टोन्स। मलाई चाहिँ एउटा क्लिन चाहिएको छ ब्रो।
हजुर।
एउटा चाहिँ हल्का ओभर ड्राइभ हान्नु पर्ला।
हजुर।
अनि अर्को
लिड।
लिड अझै बेसी ड्राइभ, अलिक ड्राइभ।
अलिक डिस्टोर्टेड खालको, डिस्टोर्टेड ड्राइभ खालको। तिनवटा टोन सेट गर्न लाग्छु म। त्योभन्दा बेसी त सब एक्सपेरिमेन्टल हो जस्तो लाग्छ मलाई।
हजुर।
एन्ड I think यो चिजलाई चाहिँ म यता राखिदिन्छु। टु the face नै पनि भयो। त्यो पनि तिम्रोमा सरी माइक छैन ल।
ए हो, नो प्रब्लम, यसमा भइरहेछ।
सोनिकेकै है। हामी यो निकालेर।
ब्रो, यो चाहिँ कस्तो छ यो?
यो नि राम्रो छ दाइ।
ए हो?
अँ, यो एकदम बजेट फ्रेन्डली।
अँ, त्यही त।
राम्रो राम्रो टोन।
टोन है।
हजुर।
के हो यो चाहिँ?
यो पनि हाम्रो पेडल हो, फ्ल्यामाको FG200 भन्ने। अनि यो चाहिँ हाम्रो बिगिनर्सहरूलाई दामी छ दाइ। अँ, यो चाहिँ।
सो मेरोमा आउनु न, मेरो चाहिँ के हो यो?
यो दाइको नयाँ पेडल।
यसलाई अलिकति एकछिन सट्ट बन्द गर्नु साइडमा राख्नु, किनकि यसलाई मलाई फुल ठाउँ दिनु मन छ।
यसलाई? ए ओके, साइडमा।
सो एक्चुअली हामी भेटिसकेका हौँ र मैले एउटा पेडल ल्याएको थिएँ।
अँ अँ
मेरो पेडल चाहिँ कामै नलाग्ने भाइ भनेर भन्नु। सो मैले चाहिँ ल होइन अहिले म दिनदिनै बजाउने मान्छे नि, केही पनि, तर if I do need it, कुनै त्यस्तो म्युजिकल थिङ भयो भने चाहिँ मलाई चाहिँ राम्रो लिउँ भनेर अघि चेतनसँग जाँदाखेरि खास गरी ठिकै ठिकै खालको लिनु लागेको थियो, तर चेतन चाहिँ होइन, अलिकति मलाई एक्सपेन्सिभ छ, तर go for this, you never regret भन्दै थियो।
यो छ हाम्रो दामी माल।
यो छ हाम्रो दामी माल। Look at this, bro.
यो त अति छ त है दाइ।
खै अब it's up to you, man, to make this.
ब्रोले भन्छ अब यो कस्तो छ यो, ल bro.
So look at that. Fresh Matribox 2 Pro.
Pro. यो त दामी छ नि दाइ।
है।
अँ।
ठिक छ, यसमा अब कम्प्लेन आउँदैन।
आउँदैन दाइ। अस्ति त अलि त्यस्तै थियो दाइ है, कम्प्लेन नै भयो। त्यो हाम्रो अस्ति खिचेको भिडियो पनि आयो है, त्यही टोनले गरेर त्यो पेडल नै त्यस्तो थियो। अब यो त दामी छ दाइ, मैले पनि यही चलाइराखेको हो।
ओके।
यो चाहिँ प्रो भर्जन भयो, अझै यो अझै बेटर। मेरो चाहिँ सोनिकेक म्याट्रिबक्सको 2 मात्रै थियो, यो चाहिँ प्रो भयो।
त्यसमा खै अब मैले खास गरी त्यसमै चित्त चित्त हल्का बुझाइसकेको थिएँ।
हजुर।
तर यो लियो भने जिन्दगीभर, मलाई त जिन्दगीभर लाइफ टाइम पुग्यो।
पुग्यो दाइ।
अनि यसो केही गिग सिग भइहाल्यो भने।
यो त मोर देन इनफ हो नि दाइ।
वाउ, क्या दामी देखायो त। मैले तिम्रो जस्तो यस्तो यस्तो राखेर लिएर आएको।
अँ, यो दामी छ नि है दाइ।
अहिले भाइ पनि दिँदो रहेछ।
हजुर, यो फेरि स्क्रिन टच पनि छ है यो।
हो हो।
स्क्रिन टच पनि छ। तिम्रो रिभ्यू के छ सोनिकेकको प्रडक्ट?
सोनिकेक त कम्प्लेनै छैन दाइ। मैले पहिल्यैदेखि सोनिकेक चलाइरहेको हो। अब त्यसबाटै मैले कति गिगहरू बजाएँ है, कति कभर्सहरू पनि गरेँ। जस धेरैजनाले चाहिँ राम्रो छ टोन भन्नुहुन्छ मलाई यो मेरो सोनिकेकमा चाहिँ।
This is good enough for in world tour हान्नु पाएँ यसले।
मजाले दाइ।
नाइस, बबाल।
बवाल छ दाइ यो।
हो। त्यसमा मेरो
फुटस्विचहरू पनि मोर देन इनफ छ अब।
अब यसमा लुप पनि हालिदिनु पायो त्यसलाई।
अँ, लुपर पनि छ यसमै, सबै छ यसमा। यो चाहिँ दामी नै छ भनौँ। यसमा अब हाम्रो डिजिटल पेडलमा के हुन्छ भने हाम्रो एनालग सेटअप जुन हुन्छ नि त, त्यो चाहिँ अलिक एक्सपेन्सिभ हुन आउँछ कि।
हो।
त्यसलाई नै हामीले चाहिँ अब यही एउटा भाँडोभित्र जति पनि पेडलहरू राख्न मिल्यो कि। अब मलाई डिस्टोर्सन चाहियो, डिस्टोर्सन राखिदियो।
वाह।
अब हामीलाई एम्पहरूको पनि झन्झट भएन नि त। अघि चेतन दाइले भन्नुभएको जस्तै मसँग एउटा रोल्यान्ड मात्रै छ, अर्कोमा राम्रो साउन्ड आउँदैन भनेको जस्तै अब यसमा चाहिँ हामीले सबै सेटिङ मिलाएर सेभ गरेर राख्न मिल्यो।
हो नि, राख्न मिल्यो है ब्रो।
सेभ गरेर राखेपछि जहिले पनि चलाउनु मिल्यो भनौँ न।
नाइस।
अब यो हामी यसमा टोन बनाउने हो दाइ। अब यसमा चाहिँ
अब यो फर्स्ट अन भएको हेर्दैछौँ है हामी।
यो फर्स्ट टाइम हो दाइ अन।
अन हुनलाई त्यहाँ हामीले अन गरेनौँ क्या ब्रो।
गरिदिउँ?
गरिदिनु।
के आउँदो रहेछ हौ यसमा त?
म्याट्रिक्स नै भएर आउँदो रहेछ त।
ल।
वे वे है है ब्रो।
यो त हेर्दाखेरि यहाँ कसम एलिमेन्ट्सको
यो फेरि स्क्रिन टच छ है, मजाले अब चलाउनु मिल्यो।
अँ अँ अँ
यो हाम्रो प्रिसेट्सहरू भयो। अब एउटामा हाम्रो कतिवटासम्म मिल्छ एउटा ब्याङ्कमा? सी डीसम्म चारवटा मिल्यो, एबिसिडी एउटा ब्याङ्कमा।
डी। वाउ है। अनि त्यो अर्को ब्याङ्क चेन्ज गर्न चाहिँ कसरी रहेछ ब्रो?
ब्याङ्क यसमै छ नि त। अब यसले चाहिँ ब्याङ्क माइनस गर्यो, 19 18 17 16 भयो।
ए त्यहाँ रहेछ। वा
यसले चाहिँ हामी ब्याङ्क अफ गर्यो, 17 18 19।
कस्तो मिठो सायन ब्लू कलर क्या। ल
यसमा अब A B C D भयो।
I think gig गर्दाखेरि मान्छेको, I mean मैले रियलाइज गरेको चाहिँ गिग गर्दाखेरि लाइट हुने नहुने पनि हुन्छ नि त।
अँ अँ कस्तो कन्फ्युजन हुन्छ ब्रो स्टेजमा।
स्टेजमा त कन्फ्युजन भयो नि त, मेबी त्यसको लागि हेरेर बनाइदिएको कि
त्यही त, यो भयो भने त कति सजिलो भयो अब हामीलाई।
दामी छ।
आफै आफू नै कहाँ छु हुँदैछ क्या स्टेजमा कहिले अँध्यारो भयो अनि when all the lights hit you in your face झन् त्यो कहाँ छु कहाँ छु हुँदैछ।
अँ अँ है हो नि हो नि, झन् नर्भस हुने है, तनाव। ल बब्बाल भयो अब।
अब हामी गिटारतिरै जोडिदिउँ है।
तापक्रम बढ्यो। या गिटार मेरै
दाइकै जोड्नु।
अस्ति भर्खर सर्भिसिङ गरे होइन ब्रो?
सर्भिसिङ गरेर चिटिक्क भएको छ गिटार।
दाइले अस्ति यो बजाउनु भएन दाइ सोमा
मैले लिएर गइनँ केही पनि, एकछिन त त्यो 5-10 मिनटको मेरो गीत
है?
कुन चाहिँ?
नितेशको गीत गिटार बजाएर
ए त्यति बेलामा यो लगेन होइन?
लगेन।
त्यो यो चाहिन्थ्यो नि यार ब्रो,
सानो रहेछ नि।
बबाल छ यो यार ब्रो।
ग्रेग बेनेट होइन
ग्रेग बेनेट सामिक त सामिकमा नि Greg Bennett, it's I think it's incredible guitar.
ग्रेग बेनेट बबालै हो नि।
दाइको यो गिटार।
कतिवटा टिकटक बनाएछ जस्तो बेखयालीहरू बजाएर।
दाइको त्यो बेखयाली त अति नै छ।
कबीर सिंह।
त्यसमा दाइको राम्रो टोन आएको छ नि दाइ।
त्यो त त्यो के भइदियो भन्दाखेरि सिधै एम्पमा एम्पकै डिस्टर्सन हो त्यो। नर्मल त्यस्तोमा राम्रै आउँछ नि।
यसमा हाम्रो ट्युनर पनि छ दाइ।
ओए
ट्युनर, गिटार ट्युनर,
त्यहाँ सिकिरहेको त्यहाँ दुइटा थिच्ने रहेछ एकैचोटि।
यो दुइटा एकैचोटि थिचेपछि अब ट्युनर आउँछ। यसमा पनि हामीले म्युट गर्ने कि नगर्ने भन्ने पनि हुन्छ।
ए छ त्यो पनि। पर्फेक्ट म्यान, कस्तो दामी देखेको ट्युनर पनि यार। यताबाट त्यही भनेको। ल यो त एउटा सेटै भयो क्या, गिटार अनि ग्रेग बेनेट।
यो त प्याडल होइन, यो त कम्प्युटर हो भनौँ न,
कम्प्युटर हो यो, अब साँच्ची हो।
एउटा कम्प्युटरै मान्न मिल्यो नि यसलाई।
अँ वाउ वाउ।
यो अब हाम्रो यसकै फ्याक्ट्री प्रिसेट भयो होइन। अब हामी फ्याक्ट्री प्रिसेट भन्दा दाइको लागि आफ्नै टोन बनाउँ। अब यो यसलाई चाहिँ अब कम्प्युटरमा कनेक्ट गरेपछि यसबाटै भइहाल्छ दाइ सबै कामहरू चाहिँ।
यसले चाहिँ के देखाइरहेको छ भन्दाखेरि यो पेडलहरूको चेन, यसलाई के भन्छ अरे?
यसलाई सिग्नल चेन भन्छ दाइ। अब यो चाहिँ हजुर, यो चाहिँ अब हाम्रो सिग्नल चेन भयो।
Signal chain.
के पछि के आउँछ एउटा सिग्नलमा के, जस्तै हाम्रो एम्प पछि क्याब आउँछ, यसलाई अन अफ गर्नु पनि मिल्यो। स्क्रिन टच छ हाम्रो सबै। अब यसमा हाम्रो यो के छ होइन, यो सबै हेर्नु चाहिँ हाम्रो स्टम्प मोडमा रहेछ, प्रिसेट मोडमा पनि लैजान मिल्यो। यसमा प्रिसेट र स्टम्प भनेको चाहिँ दाइहरूलाई थाहा छ कि थाहा छैन? प्रिसेट भनेको चाहिँ हाम्रो सबै सेटिङ गर्यो एउटै। अब हामीले यसमा एउटा बनायो, जस्तै यसमा clean बनायो, होइन हजुर, एउटा प्याकेज नै चलायो।
A by डिफल्ट कुराहरू चलाएको छ त्यसले
यो क्लिन भयो, यसमा कोरस राख्न मिल्यो, यसमा ड्राइभ राख्न मिल्यो, यसमा लिड राख्न मिल्यो। अब जस्तै स्टम्प मोडमा राख्यो भने चाहिँ फेरि हाम्रो एनालग सेटअप जस्तै क्या, यसले चाहिँ हाम्रो प्रिसेट चेन्ज हुँदैन कि, यसले चाहिँ पेडल अन अफ हुन्छ क्या दाइ। हाम्रो स्टम्प मोडमा चाहिँ हजुर हजुर, त्यो चाहिँ हाम्रो स्टम्प मोडमा हजुर, त्यहाँभित्रको चाहिँ चल्न मिल्छ।
ए प्रिसेटको नि भित्र लगेर चलाउनु पायो, स्टेम चलाउनु पायो जस्तो भयो।
अब यो चाहिँ हाम्रो अहिले स्टम्प मोडमा छ। स्टम्प मोडमा यो अब यो हेर्नुहोस् न, यो डाइनामिक्समा रहेछ होइन। यो थिचेपछि अन अफ भयो, यो थिचेपछि हाम्रो अर्को ड्राइभको सेक्सन अन अफ भयो, यो हाम्रो मोडुलेसन अन अफ भयो, यो चाहिँ हाम्रो ऊ रहेछ, ट्याप टेम्पोसँग सेट छ यो चाहिँ।
ड्रमको लागि
हजुर, यो डिलेको लागि पनि भयो, ड्रमको लागि पनि भयो।
ए त्यो ट्याप सिस्टम चाहिँ डिलेको लागि युज गर्छ।
हजुर, डिलेलाई पनि गर्नु मिल्छ।
त्यो डिले चाहियो।
अब हामी दाइको लागि आफ्नै बनाउँ है।
Alright guys, हामीले हाम्रो समय यहीँसम्म थियो। आज हामीले बबाल चिज एउटा लिएको छौँ। You will see that in season vlog.
Aha, bro. Sonic cake, man. cake कहिले घर गएर टाढा टाढा
Sonic cake. It's like cake, bro, काटेर खानु पर्यो।
कसम ब्रो, I think होइन, I think के भन्ने त्यो त म घर
ओ बब्बालै छ। र आज हामीले त्यसलाई साउन्ड चेक पनि गरेका छौँ that you guys will see in this vlog. अनि I think अब धेरै लामो भइसक्यो भ्लग, we should, होइन?
मोनिटाइजेसन त राम्रो हुन्छ।
मोनिटाइजेसन राम्रो हुन्छ।
अनि?
अनि बाई the way, मैले चाहिँ मेरो भ्लग चाहिँ पडकास्टमा नै हालिदिनु लागेको छु, अपलोड गरिदिनु लागेको छु।
के हो पडकास्टमा भनेको?
पडकास्टमा सुन्ने मात्रै, हेर्दैनन् भने पनि they will enjoy listening. Keep enjoy.
Audio मात्रै नै हालिदिने?
अडियो मात्रै हालिदिने।
यो नयाँ छ त्यो।
Thank you so much for watching. Bye.
Thank you, thank you, thank you so much, guys.